विशाल राईको सबैभन्दा प्यारो ठाउँ नै सडक हो। सडकमै बसेको वर्षौं भयो। उनले न अभिभावकत्व पाए, न परिवारको साथ, न त समाजकै सङ्गत नै पाए। अभिभावकविहीन विशालको आमा अर्कैसँग हिँडिन्, बुबालाई सानी आमाले लगिन् अनि विशाल एक्लै परे। त्यसपछि उनका लागि सडक बाहेक अरू कुनै विकल्प नै रहेन।
विशाल राई चाहिँ कसले राख्थ्यो त नाम?
आमाले।
तिम्रो आमा हुनुहुन्छ?
आफ्नो आमा चाहिँ पहिला गयो अर्कोसँग बिहा गरेर, अनि कान्छी आमा चाहिँ उता भागो अरे बाउसँग लगेको, बाउलाई लगेको कान्छी आमाले इन्डिया।
कति भयो सडकमा बसेको त?
म सानो अगाडि बस्छ, धेरै भयो।
बिहान पनि चिरोट, बेलुका पनि चिरोट, ड्राइभर पनि चिरोटे, पाइलट पनि चिरोटे, पायो भने छोड्दैन, बच्चादेखि बुढोले सिधियो।
धरानका यी सागर लुइटेलले पनि सडकमै बिताएको वर्षौं भयो।
पहिले चाहिँ यस्तै बाटोमा हिँड्थेँ होइन, अनि टेन्डरहरू केही खान थिएँ, होटलमा बस्थेँ, होटलबाट बाहिर निस्किरहेको थिएँ। अनि अरू यिनीहरू अर्को एउटा साथी आयो कि पहिलेको, भन्यो पुलिस सरले बोलाउनु हुँदैछ। मैले त केही बिगारेको थिइनँ, त्यही भएर म गएँ सरले बोलाएको ठाउँमा, त्यतिखेरै हालिहाल्नु भयो गाडीमा।
म पनि काम गर्दै थिएँ, मलाई पनि यहाँ त्यत्तिकै ल्याएको हो। म पनि यहाँ नआउने बन्यो, मलाई यसरी यो ज्याकेटको भरमा यत्तिकै भनेर ज्याकेटको खुसीमा मात्रै आउनु परेको, किनकि नयाँ ज्याकेट दिन्छु भनेर अनि फकाएर एक प्लेटमा आउँदैछ मान्छेहरू, तिमीहरूलाई ज्याकेट दिन्छु हामीहरू होइन, तातो हुन्छ ज्याकेट लगाउनु बस्नु, तिमीहरू सडकमा बसिरहेको छौ यसरी भने अनि ए होला नि त ज्याकेट दिन्छन् होला भनेर हामीले पनि बस्यौँ। भरे लास्टमा त गाडीमा हालेर उसलाई धरी सुद्धा अनि जबरजस्ती गाडीमा हालेर लिएर आएको यहाँनिर।
म ट्यापक्क टिपेर गाडीभित्र हालिदिनु भएको।
म त सुतिरहेको मान्छे पनि उठाएर हालिदिएको।
सागर र विशाल मात्र होइन, देशभर रहेका यस्ता सडकमा जीवन बिताइरहेका बालबालिकाहरूलाई सडकबाट मुक्ति दिँदै उनीहरूको शिक्षा, स्वास्थ्य र बाँच्न पाउने अधिकारको ग्यारेन्टी गर्न सरकारले उद्धारसँगै दिगो व्यवस्थापन गर्ने प्रयत्न थालेको छ। यसको सुरुवात प्रदेश नम्बर 1बाट गरिएको छ। राष्ट्रिय बाल अधिकार परिषद, बाल बालिका खोज तलास समन्वय केन्द्र र प्रदेश 1का सङ्घ संस्थाहरूसँगको सहकार्यमा गत पौष 19 गते सडक बाल बालिकाको उद्धार गरिएको छ। धरानबाट 15 जना र दमकबाट 14 जना गरी 29 जना बाल बालिकालाई उद्धार गरी भोइस अफ चिल्ड्रेनको इटहरी स्थित सेल्टरमा राखिएको छ। सेल्टरमा ल्याउने बित्तिकै उनीहरूलाई ट्याक्सुट, टोपी लगायतका कपडा वितरण गर्दै उनीहरूको रुचि अनुसारको खानाको व्यवस्था भइरहेको छ। उद्धार कार्यका लागि काठमाडौँदेखि प्रदेश 1 पुगेका बालबालिका खोजतलास समन्वय केन्द्रका सन्तोष चन्द्र अधिकारीले पुनः सडकमै जाने अवस्था आउन नदिने बताउनुभयो।
जाडोको सिजनलाई मध्यनजर गर्दै हामीले यो संस्थामा रहन्जेल, यिनीहरूलाई पुनर्स्थापना नगरुन्जेल, यिनीहरूलाई सुधारमा नहुन्जेलसम्म यी बच्चालाई हामी यो संस्थामा राख्छौँ। सरकारले समन्वय गरेर संस्थाले पनि हामीलाई सहयोग गरेको छ।
एउटा संस्थाले सडकबाट उद्धार गरिएका बालबालिका पुनः सडकमै पुग्ने र फेरि अर्को संस्थाले तिनै बालबालिकालाई उद्धार गरेर केही दिन राख्ने र अनि फेरि ती बालबालिका सडकमै पुग्ने यो चक्र वर्षौंदेखि चल्दै आएको थियो। यी सुरज प्रधान पनि धेरै पटक यस्ता संस्थामा पुगे पनि उनमा खासै सुधार आएन।
अनि पहिला पहिला पनि बसेको थियो सुधार केन्द्र?
म सुधार केन्द्र उताको बिर्तामोडको सुधार केन्द्र गरेको थिएँ। त्यहाँ चाहिँ तिनचोटि परेँ, तिन चारचोटि परेँ, किनकि त्यहाँ चाहिँ के भयो भन्दाखेरि म पनि पहिलेमा माल त खान्थेँ होइन, माल भन्दा यस्तो सुँघ्ने, म पनि सुँघ्थेँ, खाँदिनँ, पहिले म पनि खान्थेँ, 14 वर्षको हुँदाखेरि खाएको थिएँ। अनि वहाँनिर मलाई राख्नु भएको थियो, म पनि त्यहाँ 3 महिना राख्थेँ होइन, डेढ 3 महिना हुन्थ्यो। 3 महिनासम्म बसेँ सुरुटामा जाँदाखेरि चाहिँ साथीसँग, पछि फेरि निक्लेर आफै गएर अनि मन लागेर बसेँ होइन, म सुध्रिन्छु भनेर आफ्नो मन खुसीले गएर बसेँ।
भरे यहाँ साटो यहाँ राख्नु नेपाल हालिदिनु।
अनि यो पनि यो ठाउँमा नै यो बसेको म, यो ठाउँमा नै बसेको, यो संस्था पल्लोपट्टि थियो, यो ठाउँमा नै बसेँ म, नबसेको होइन।
सरकारले सडक बालबालिका मुक्त मुलुक निर्माणको प्रारम्भ गरे पनि विगतका क्रियाकलापले यसको सफलताप्रति आशंका गर्ने ठाउँ प्रशस्तै छ। उद्धार गरिएका बालबालिकाको इच्छा र क्षमता अनुसारका अवसर दिन सके मात्रै उनीहरू सामान्य जीवनमा फर्किन सक्छन्।
बढी उमेर भएको के अरे बालबालिका भाइहरू हुनुहुन्छ भने उहाँहरूलाई व्यावसायिक तालिमको व्यवस्था गरिदिएर उहाँहरूलाई भोलि रोजगारको व्यवस्था गरिदिने र जुन सानो जुन के अरे भाइ बहिनीहरू जुन हुनुहुन्छ उहाँहरूको लागि चाहिँ पढाइको लागि हामी के अरे विशेष गरेर जोड गर्नेछौँ र त्यस कार्यमा चाहिँ उनीहरूको परिवार कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ त्यो पत्ता लगाइसकेपछि परिवारसँग समन्वय गरेर परिवार सम्भव भएसम्मको लागि परिवारमै राखेर पुनर्स्थापना गरेर पुनर्मिलन गरेर उनीहरूलाई संस्थाले के सहयोग गर्नुपर्छ, राज्यको तर्फबाट के सहयोग गर्नुपर्छ त्यसमा समन्वय गरेर र स्थानीय तहसँग पनि हामी समन्वय गरेर चाहिँ अगाडि बढ्नेछौँ।
यसरी उद्धार गरिएका बालबालिकाको शिक्षा, स्वास्थ्य लगायतका मूलभूत विषयको ग्यारेन्टी गर्दै उनीहरूको इच्छा अनुसारको क्षेत्र पहिचान गरी उनीहरूलाई सही बाटोमा लगाउनु सानो प्रयासले सम्भव छैन। यसका लागि अभियानले मात्र पुग्दैन, सबैजसो सरोकारवालाको उत्तिकै भूमिका हुन्छ। संविधानले ग्यारेन्टी गरेको अधिकार बालबालिका आफै खोजेर र खोसेर लिन सक्दैनन्। उनीहरूका लागि बोलिदिने बोली कमजोर बनिरहेका बेला सरकार आफै यसरी अभियानकै रूपमा लागि पर्नु खुसीको कुरा होला, तर यसको निरन्तरताले मात्र सफलताको मापन गर्नेछ। डेभलपमेन्ट फोरमका लागि प्रदेश 1 इटहरीबाट शिव अधिकारी र प्रसन्न ढुङ्गानाको रिपोर्ट।